सुदूरपश्चिम प्रदेश खेलकुद परिषदको आयोजना र सुदूरपश्चिम प्रदेश ब्याडमिन्टन सङ्घको व्यवस्थापनमा आजदेखि कैलालीको धनगढी रङ्गशालामा अन्डर 19 अन्डर 15 पुरुष महिला ब्याडमिन्टन प्रतियोगिता, मुख्यमन्त्री ब्याडमिन्टन प्रतियोगिता भइरहेको छ।
व्यवस्था।
यसैबीचमा यो प्रतियोगिताको बारेमा थोरै जानकारी लिन चाहन्छु। मसँग राष्ट्रिय प्रशिक्षक ब्याडमिन्टनका मेघराज खडायत हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो प्रतियोगिताको बारेमा थोरै मैले पृष्ठभूमिमा भने जस्तै सरस्वती यो कस्तो खालको प्रतियोगिता हो, कुन कुन कस्तो कस्तो खेलाडीले सहभागिता जनाइरहेका छन् यसमा?
विशेषतः यो सुदूरपश्चिम खेलकुद परिषदले गत आर्थिक वर्षमा यो प्रदेशभरि नै एउटा खेलकुदको माहौल बनाउनुपर्छ, खेलकुदको एउटा हब बनाउनुपर्छ भन्ने उद्देश्यले ठुल्ठुला राष्ट्रिय प्रतियोगिताहरू विभिन्न खेलका 5-6वटा कबड्डी भयो, फुटबल भयो, यसका भलिबल भयो, ठुल्ठुलो राष्ट्रिय प्रतियोगिता गर्नुभएको थियो। र ब्याडमिन्टनको पनि अब इन्डोर गेमहरू भएन, ब्याडमिन्टन पनि एउटा गर्नुपर्छ र यो ग्रासरुटमा नै विद्यालयदेखि नै यसको सुरुवात गर्नुपर्छ भन्ने उद्देश्यले हामीले विद्यालय लेभलमा 15 वर्ष मुनि केटा र केटी हजुरको, 19 वर्ष मुनि केटा र केटीको हैन प्रतियोगिता अहिले हामीले प्रदेशभरि नै हैन गर्ने भनेर हामीले विभिन्न जिल्लाहरूमा छनौट गरेर लेखेर आजदेखि 18 गतेसम्म यो प्रतियोगिता सञ्चालन हुन गइरहेको छ।
यसमा 9वटै जिल्लाको सहभागिता हो।
9वटै जिल्लाको सहभागिता छ, यसमा महिला पनि छ, पुरुषको खेलाडीहरू।
कतिवटा खेलाडीहरूको अनुमानित उहाँहरूले कतिजनाले यहाँ आबद्ध भएर?
हामीले कोटा सिस्टम गरेका थियौँ यसमा, किनभने प्रदेशले यसमा जान आउने बस्ने खाने सम्पूर्ण सुविधा दिएको हुनाले अब धेरै कोटा दिँदाखेरि पनि प्रदेशलाई एउटा आर्थिक भार पर्ने भएको हुनाले एउटा निश्चित रकम छुट्याएको थियो।
हजुर,
हामीले 15 वर्ष मुनिका 2 जना केटा र 2 जना केटी, 19 वर्ष मुनिका 2 जना केटा र 2 जना केटी गरेर प्रत्येक जिल्लालाई एउटा कोटा दिएका थियौँ। 8वटा, एउटा जिल्लाबाट 8वटा खेलाडीहरू र एकजना चाहिँ टिम व्यवस्थापक वा प्रशिक्षक भनेर 9 जना, हामीले टोटल चाहिँ 72 जना खेलाडी अनि 9 जना चाहिँ टिम व्यवस्थापक भनेर 81 जनाको हामीले एउटा व्यवस्थापन गरेका थियौँ। उहाँहरूलाई किनभने आउने जाने बस्ने खाने सम्पूर्ण व्यवस्था प्रदेश खेलकुद परिषदले नै गरेको छ।
अब यो कैलाली जिल्लामा त पछिल्लो समय ब्याडमिन्टनको प्रतियोगिताहरू पनि खेलाडीहरूको पनि एकदमै बाहुल्यता छ, धेरैजना यहाँ प्रशिक्षण गर्न आउनुहुन्छ, कर्पोरेट तर्कले पनि एक किसिमको माहौल यहाँ जमाइरहनुको हुनुहुन्छ होइन। खास गरेर अब नवौँ राष्ट्रिय खेलकुद प्रतियोगिता पनि ढिलो चाँडो मिति तय होला, केही मिति सरेको छ, यसले चाहिँ के फाइदा गर्छ अब सामान्यतया भए पनि?
तत्कालै अहिले अन्डर के अरे यो प्रतियोगितालाई नौ राष्ट्रियकोलाई फाइदा गर्ने भन्दा पनि यसले एउटा विद्यालय लेभल नै एउटा वातावरण एउटा तयार गर्ने हो होइन। हामीसँग अलरेडी यसमा राष्ट्रिय प्रतियोगितामा त सिनियर खेलाडीले मात्रै खेल्छ त्यसमा हजुरको होइन, जुनियर खेलाडी खेल्दैन। किनभने हामीले यो ब्याडमिन्टन कस्तो हुन्छ भने विद्यालय लेभल सानो लेभलदेखि खेलाएन भने माथि लेभल खेलाउनै सकिँदैन। त्यस कारण हामीले एउटा तल ग्रासरुटमा एउटा बेस बनाउनुको लागि यो प्रतियोगिता आयोजना गरेको खास। अनि राष्ट्रिय प्रतियोगिता खेल्नुको लागि सिनियर खेलाडीहरू हाम्रो छँदै छन्, अलरेडी तयार छन्, सिलेक्सन हुन्छ।
यसपछि सेलेक्सन होला त्यो प्रदेश।
हजुर हजुर।
यो कैलाली जिल्ला यहाँ 9वटै जिल्लामा पनि घुम्नुभयो, अब पछिल्लो समय लामो समयदेखि राष्ट्रिय ब्याडमिन्टनको प्रशिक्षकको रूपमा काम गरिरहनु भएको छ। हाम्रो सुदूरपश्चिमकै लिएर कुराकानी गरौँ, कस्तो पाइरहनु भएको छ यहाँबाट यो ब्याडमिन्टनको सम्भावना?
सुदूरपश्चिमकै तपाईँ हेर्नुहुन्छ भने अहिले वर्ल्ड नम्बर 1 बिडोलेएफले, बिडोले ब्याडमिन्टन वर्ल्ड फेडरेसनले ऱ्याङ्किङ जुन निकालेको छ हाम्रो दार्चुलाको प्रिन्स दाहाल भन्ने अहिले वर्ल्ड नम्बर 1 छ। यो एउटा नेपालको इतिहास हो, गौरव पनि हो होइन। भन्नाले हाम्रो सुदूरपश्चिममा ब्याडमिन्टनको ठुलो सम्भावना रहेको ठाउँ छ। भले हामी कहाँ हलहरूको समस्या छ, खेल्ने इन्डोर हलहरूको धेरै समस्या छ, खालि कैलाली र कञ्चनपुरमा एकैवटा हल मात्रै छ र प्रशिक्षकको पनि हामी सुदूरपश्चिममा एकजना मात्र प्रशिक्षक छैन, प्रशिक्षकको पनि धेरै अभाव छ। तैपनि अब प्रत्येक पहाडी जिल्लाहरूमा हरेक ठाउँमा अहिले तपाईँ हेर्नुहुन्छ भने सबैभन्दा बढी खेलिने खेल नै ब्याडमिन्टन छ। हरेक क्षेत्रमा हरेक सेक्टरमा सानोदेखि लिएर ठुलोसम्म पनि सबै ब्याडमिन्टन नै खेल्ने हुन्छ। तर हलको कारणले गर्दा अलिकता हामीलाई गाह्रो, खेलाडी उत्पादन गर्नमा अलिकता समस्या भएको, अन्यथा त नत्र खेलकुदको लागि ब्याडमिन्टन त 12 महिना प्रशिक्षण भइराख्ने खेल हाम्रो यो सुदूरपश्चिममा भइरहेछ।
अब नवौँ राष्ट्रियको सेलेक्सनको प्रक्रिया हामी बिस्तारै जोडौँला, कस्तो खालको रिजल्ट ल्याउला यसपटक ब्याडमिन्टनले सुदूरपश्चिमको तर्फबाट?
अब यस्तो छ, हाम्रो धेरै जस्ता खेलाडीहरू विभागमा गइसके होइन, किनभने हामीले लामो समयसम्म एउटा खेलाडीलाई प्रशिक्षण गराइराख्न, प्रशिक्षणको खेलाडीको एउटा आर्थिक अवस्था पनि एउटा सरकारले भनौँ वा प्रदेश खेलकुदले भनौँ वा खेलकुदले त्यो गर्न सकिरहेको अवस्थामा खेलाडीलाई आफ्नो जीविकोपार्जन गर्न र अन्य खेलकुद सामग्री किन्नको लागि र नियमित प्रशिक्षण गर्नको लागि पनि खेलाडीको आर्थिक अवस्था भइरहेको हुन्छ हजुर। त्यो कारणले धेरै खेलाडीहरू विभागतिर आकर्षित भएका छन् र तैपनि अब हाम्रो सुदूरपश्चिमले अहिलेसम्म हरेक प्रतियोगिताहरूमा मेडल जितिरहेको छ र यसपल्ट पनि हाम्रो नौ राष्ट्रिय प्रतियोगितामा हाम्रो राम्रो प्रदर्शन हुन्छ र मेडल जित्ने हाम्रो सम्भावना प्रबल रहेको छ।
यहाँले बडो गम्भीर कुरा उठाउनुभयो, जस्तो तपाईँले ग्रासरुटबाटै सामान्य एउटा खेलाडीलाई राष्ट्रिय लेभलमा पुर्याउनुहुन्छ, प्रदेशको प्रतियोगितामा पहिचान गराउने बेलामै उसले चाहिँ क्षमता देखाउने बेलामा ठक्क विभागीय टिमहरूले उसलाई लगिहाल्छ।
लगिहाल्छ।
यसलाई चाहिँ रोक्नको लागि प्रदेशमा कस्ता खालका योजनाहरू, खेलाडीलाई प्रोत्साहन गर्ने कस्ता खालका योजनाहरू ल्याउनु पर्ला?
हेर्नुहोस्, अब खेलकुदको मेन भनेको अब राष्ट्रिय खेलकुद परिषद हो होइन। राष्ट्रिय खेलकुदको एउटा छुट्टै निकाय छ। अब अहिले हजुरको सङ्घीयता लागू भइसकेपछि सम्पूर्ण अब क्षेत्रीय खेलकुद, जिल्ला खेलकुदको अवस्था पनि नरहेको अवस्थामा प्रदेश खेलकुदले यसको खाका बनाउनु पर्ने हो, तयारी गर्नुपर्ने हो। हामीले यो लेभलको खेलाडीलाई यतिसम्म हामीले उनीहरूको व्यवस्थापन गर्नुपर्छ भनेर, वा स्कुलमा होस् उसको पढाइ निःशुल्क गर्नेदेखि लिएर होस् होइन, वा उसको किट्सहरू कुनै अब हामीले एउटा सरकारले मात्रै दिन नसक्ने प्राइभेट सेक्टर पनि यो पहल गर्नुपर्ने हो होइन। किनभने एउटा खेलाडीलाई हामी तपाईँ भन्नुहुन्छ 8 वर्ष मैले एउटा बच्चालाई ट्रेनिङ गरायो भनेपछि 12 वर्षसम्म कन्टिन्यू ट्रेनिङ गराउँदाखेरि 20 वर्षमा गराउँदा उसले पर्फर्मेन्स दिने हो होइन। त्यो बेलामा जब पर्फर्मेन्स दिने बेलामा आउँछ ठ्याक्कै खेलाडी विभागतिर जान्छ होइन। हो त्यस्तो खेलाडीलाई हामीले प्रदेशले वा हाम्रो खेलकुदले सबैले त्यसलाई एउटा संरक्षण गर्न सक्यो र आफ्नै प्रदेशमा एउटा खेल्न सक्ने वातावरण बनाउन सक्यो भने निश्चित पनि अब यो प्रदेशको सुदूरपश्चिमबाट अधिकांश खेलाडीहरू विभागमा खेल्दैछन् खेलाडीहरू हरेक खेलका होइन। त्यो भएको हुनाले अब यसको लागि प्रदेश सरकारले नै एउटा नीति नै बनाउनु पर्छ। हामीले यो लेभलको खेलाडीहरूलाई यतिसम्म के गर्नुपर्छ भनेर एउटा नीति चाहिँ बनाउनु पर्छ।
अन्त्यमा यो हाम्रो मुख्यमन्त्री ब्याडमिन्टन प्रतियोगितामा कस्ता खालका खेलाडीको सम्भावना देखिरहनु भएको छ? केही बेर अगाडिबाट सुरु भएको छ प्रतियोगिता, यसले चाहिँ के रिजल्ट ल्याउला हाम्रो आगामी फर्दर ब्याडमिन्टनको लागि?
मैले यो हामीले हेर्दाखेरि के हुन्छ भने पहाडबाट बच्चाहरू आउँछन्, के खेल्छन् तराईतिर होइन, बाहिर आउटडोर खेलेका भन्ने हुन्छ होइन। आजभन्दा 10-12 वर्ष पहिला पनि प्रिन्स पनि यस्तै थियो, यति सानो थियो होइन। हामीले महेन्द्रमा हेऱ्यौँ, उसलाई यो खेलाडीमा के सम्भावना छ। अहिले पनि तपाईँले हेर्नुहुन्छ भने एउटा दार्चुलाको फुच्चे कति राम्रो खेलिरहेको छ होइन। त्यो सम्भावना छ, पोटेन्सियल छ, तर उनीहरूलाई अगाडि ल्याउनको लागि अब भनौँ न हाम्रो खेलकुद निकाय भयो वा प्रशिक्षक भयो होइन, अब गार्जियनहरू भए वा त्यहाँको सम्बन्धित खेलकुदले यो विचार गर्नुपर्ने हुन्छ होइन। अहिले पनि हेर्नु पहाडबाट थुप्रै राम्रो सम्भावना खेलाडीहरू छन्, भले हारलाई आफ्नो ठाउँमा छ, हार जित एउटा प्रतियोगिताले केही ठुलो कुरा होइन, तर पोटेन्सियल हेर्नुहोस्, उनीहरूको स्टेमिना, उनीहरू खेल्ने तरिका होइन, उनीहरूमा एउटा जोस जागर होइन, अनौठो किसिमको छ कि होइन। ती खेलाडीहरूलाई हामीले एउटा ट्यालेन्ट हन्ट भनौँ न एउटा गर्न सक्यो र तिनीहरूलाई एउटा राम्रो प्रशिक्षण गराउन सक्यो भनेपछि त्यो खेलाडीहरू अहिले तराईमा कहाँ खेलाडीहरू छ, सबै पहाडबाट आएका खेलाडी त हुन् हेर्नुहोस् होइन। जस्तै काठमाडौँमा खेलाडी छैन, सबै बाहिरबाट जिल्लाबाट गएका खेलाडीहरू हुन् होइन। त्यस्तो ट्यालेन्ट हन्ट भन्ने एउटा प्रोग्राम राख्नै पर्छ होइन। हामीले यस्ता पहाडबाट आएका बच्चाहरू जुन एउटा झिनुन छन्, यो बच्चाहरूलाई हामी केही गाइड पनि गर्छौँ जाँदाखेरि भनौँ न, भोलि पढ्न र उच्च शिक्षा लिन पनि उनीहरू कतिपय पहाडी जिल्ला यहीँ आउने हुन् होइन। त्यसको एउटा जोइन गरेर हामीले उनीहरूलाई एउटा प्रशिक्षण गराउन सक्यो भने धेरै माथि जान्छ।
हस्, धन्यवाद।
Thank you sir.